आवाज नै परिवर्तनको मूल आधार हो।
राइट कर्नर, जहाँ जनता र नेताको आवाज गुन्जन्छ एकसाथ।
सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा।
Right corner.
परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिको विचार लिएर यो प्रस्तुति मार्फत हामी यहाँहरूमा आउने गर्छौँ। 92.1 काठमाडौँ उपत्यका र आसपासका ठाउँहरू, इन्टरनेट अनलाइन, रेडियो काठमाडौँको फेसबुक पेज अनि हाम्रो पात्रो मार्फत जोडिनुहुने सबैलाई हार्दिक स्वागत छ। मुलुकको राजनीति दिनानुदिन तरङ्गित बनिरहेको छ। अब के हुन्छ यसै भन्ने अवस्थामा न दलका नेताहरू छन्, अहिले सबैको ध्यान सर्वोच्च अदालतमा केन्द्रित छ। तर केही दलहरूले चुनावको पनि ठिकै हुन्छ भनिरहेका छन् र यही बीचमा मुलुकका ठुला दलहरू सडक आन्दोलनमा छन्। जसपा नेपाल पनि सडक आन्दोलनमै छ, प्रधानमन्त्रीको कदम असंवैधानिक भनेर। मुलुकको राजनीति अब कता जान्छ र जसपाले अब कसरी आगामी आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउँदैछ, आज हामी यो विषयसँग जोडिएर कुराकानी गर्न लागिरहेका छौँ। जसपाका प्रभावशाली नेता राजेन्द्र महतो यति बेला रेडियो काठमाडौँको टेलिफोन सम्पर्कमा हुनुहुन्छ। राजेन्द्र महतोज्यू, रेडियो काठमाडौँमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यो मुलुकको राजनीति यसरी एकाएक चाहिँ तरङ्गित हुने अनि यो चाहिँ सोचे भन्दा तपाईँहरूले भने भन्दा फरक किसिमले चाहिँ अगाडि बढ्ने काममा चाहिँ कसको दोष देख्नुहुन्छ तपाईँ?
होइन, यो त अहिले प्रतिगमन भएको हो, प्रतिगमनमाथि पनि प्रतिगमन भएको हो भन्ने हामी भन्छौँ।
हजुर
एक त संविधान बनाउँदाखेरि नै गलत संविधान बनायो, प्रतिगमनकारी संविधान सबै मिलेर बनाए, सबैको लागि संविधान बनाइदिएन र त्यति बेला नै संविधानमा प्रतिगमन गरेको।
हजुर
त्यसमा पनि प्रधानमन्त्री अहिले केपी ओलीजीले त्यसमा पनि प्रतिगमन गरिहाले।
हजुर
जुन संविधानमा हुँदै नभएको कुरा चाहिँ त्यो चाहिँ गरेर प्रतिनिधि सभालाई विघटन गरे, त्यो चाहिँ संविधानमाथि नै कु गरे।
हजुर
त्यो लोकतान्त्रिक मूल्य मान्यता को रक्षाको लागि, संवैधानिक मान्यता हो, त्यसको रक्षाको लागि अहिले जनता समाजवादी पार्टी सडकमा छ, आन्दोलनमा छ।
हजुर।
त्यसको विरोधमा हामी सङ्घर्ष गरिरहेको।
तपाईँले भन्नुभयो नि यो पहिल्यै चाहिँ सबैको सर्वस्वीकार्य संविधान बनाएनन्, त्यो संविधान जारी गर्ने बेलामा पनि तपाईँले कडा प्रतिवाद गर्नुभयो, त्यसका बावजुद पनि संविधान जारी भयो, तपाईँहरू त्यसको विरोध गर्दै हुनुहुन्थ्यो, यता दीपावली भयो होइन। अब अहिले त्यही संविधान जसले चाहिँ हाम्रो कारणले संविधान आयो भनेर भन्ने प्रधानमन्त्री ओली संविधानको विरुद्धमा गए, तपाईँहरू त्यही संविधान बचाउनुपर्छ भनेर लाग्नुभयो, किन यो चाहिँ हिजो विरोध गरेको संविधान अहिले किन तपाईँलाई बचाउनु पर्यो?
संविधान जोगाउने होइन कि संवैधानिक मूल्य मान्यतालाई, लोकतान्त्रिक मूल्य मान्यतालाई जोगाउन खोज्या हो।
हजुर
लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रहार गर्न मिल्दैन।
हजुर
लोकतन्त्रलाई नै सिद्ध्याइदेला कि त्यो चाहिँ डर छ, उपलब्धिहरूलाई नै सिद्ध्याइदेला कि त्यो पनि डर छ। त्यसैले लोकतान्त्रिक मूल्य मान्यताको लागि हामी सङ्घर्ष गरिरहेको हो। संविधान त के, 7वटा संविधान आइसक्यो, त्योभन्दा पहिले 6वटा संविधान बनाएर सिद्ध्याइसक्यो यिनीहरूले। त्यो सातौँ संविधान पनि कुनै बेला कुनै दिन चाहिँ सकिन्छ, त्यसमा कुनै आश्चर्य मान्नुपर्ने अवस्था छैन।
हजुर
यो देशमा 7वटा होइन 17वटा संविधान बनाए पनि यही चिन्तन, यही सोचबाट संविधान 17वटा बनाए पनि जनता त्यो संविधानलाई आत्मसात गर्ने अवस्था रहँदैन, आउँदैन। किनभने सबैको लागि संविधान बन्दैन, आफ्नो लागि संविधान बनाउँछ।
हजुर
औपनिवेशिक चिन्तन सोचबाट शासन भएको छ यो देशमा, नस्लवादी चिन्तन सोचबाट शासन भएको छ। त्यही सम्भ्रान्त शासक वर्गले आफ्नो लागि संविधान बनाउँछ र त्यो स्वार्थ पुरा नभएपछि संविधानले मिच्ने गरेको छ। र यो विगतमा 6वटा संविधान सिद्ध्याइसक्या हो, सातौँ संविधान पनि कुनै दिन सिद्ध्याइदिन्छ, सिद्ध्याउने प्रक्रियामा त गइसक्या हो।
हजुर
यो सातौँ संविधान पनि यिनीहरू सिद्ध्याउँछ र फेरि आठौँ बनाउँछ, नौ बनाउँछ। जनता चाहिँ टाइममा भइरहन्छ, जनताको लागि संविधान बन्दैन। यो देशको हिमाल पहाड तराईमा बस्ने जनता, आदिवासी जनजाति, के भन्छ दलित, मुस्लिम, थारू, मधेसी, उनीहरूको लागि बन्दैन।
हजुर।
र केहीले आफ्नो लागि संविधान बनाउँछ।
अब यो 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 खालको संविधान बनाउनु बेलैमा गल्ती भयो, तपाईँहरूले त्यही भन्नुभएको छ। अब अहिले त संविधान बनाउनेहरू नै तपाईँहरूभन्दा बढी त्यो संविधानको विरोधमा अब केपी ओलीको समूह छ, उहाँले नेतृत्व गरेको नेकपा छ भने अब नयाँ सिराबाट चाहिँ अर्को प्रयास थाल्दा राम्रो हुन्थ्यो कि?
होइन, लोकतान्त्रिक मूल्य मान्यताको रक्षाको लागि हामी आवाज उठाएका हौँ।
हजुर
संविधानमा त त्यो थुप्रो त्रुटि छँदैछ, त्यसमा संशोधनको कुरा हामी गर्दै थियौँ, त्यसमा सुधारको कुरा हामी गर्दै थियौँ, गरिरहेको हो।
बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टाभन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाडी निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई सास फुक्ने र मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत
तर लोकतान्त्रिक मूल्य मान्यता महत्त्वपूर्ण कुरा हो। यिनीहरूलाई त के पटक पटक संविधान बनाउँछ, त्यसलाई माप्ने प्रयास गरेकै हो नि त।
हजुर।
तर हामी चाहिँ लोकतान्त्रिक मूल्य मान्यताको रक्षा हुनुपर्छ, त्यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यताको रक्षाको लागि हामी भन्छौँ यो संविधानको गलत प्रयोग भयो।
बग्नु। संस्थामा जाँच्न लैजानुपर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ।
अब यसको व्याख्या सर्वोच्च अदालतले गरिरहेको छ।
कोभिड-19 सुरक्षित जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1125 मा सम्पर्क गरौँ।
अब सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। अब संविधानको व्याख्या गर्ने अन्तिम दायित्व र जिम्मेवारी सर्वोच्चको हो।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र युएनएफपीएद्वारा जनहितमा जारी।
कानुनी राज्यमा सर्वोच्च अदालतलाई नै अन्तिम व्याख्या गर्ने अधिकार चाहिँ दिइएको हुन्छ।
म 20 वर्ष दिन पुग्ने भवासी नेता। म घर महिनावारी बाँच्दैन भने तिमी पनि नबाँच।
अब हामीलाई के विश्वास छ भने संवैधानिक मूल्य मान्यताको व्याख्या र समाधान चाहिँ के भन्छ भने निर्णय चाहिँ सर्वोच्च अदालतले दिन्छ र मुलुक अगाडि विकास पाउँछ।
म जातीय भेदभाव मान्दिनँ र अरूलाई पनि विभेद गर्दिनँ। मेरा घरबाट पनि टुवाटोको बिहा भनेको बालुको कारबाही हुँदा भन्दाखेरि त्यो बेला उमेर नदिइकन म त्यहाँबाट बिहा नै मेरा टुवाटो।
अब नि राजेन्द्र महतोज्यू, जस्तो तपाईँले भने जस्तै अदालतले चाहिँ त्यो संविधानको मर्म अनुसार व्याख्या गर्ला, त्यहीँ टेकेर उसले चाहिँ निर्णय गर्ला, त्यो प्रतीक्षाको विषय छ होइन, त्यसमा धेरै टिप्पणी पनि गर्नु भएन विचाराधीन मुद्दामा।
हजुर,
तैपनि तपाईँले भन्नुभयो जस्तै प्राप्त उपलब्धि नै गुम्ने गरी त्यस्तो अप्रिय निर्णय भयो भने मुलुकको अवस्था कस्तो होला?
होइन, यस्तो कुरा गर्नु हुँदैन।
हजुर
आकाश टुट्यो भने के गर्ने, त्यसरी त होइन नि। सर्वोच्च अदालतलाई लोकतन्त्रमा सर्वोच्च अदालतलाई सबैले मान्ने गरेको छ, हामीले पनि मान्ने गरेको छ।
हजुर,
लोकतान्त्रिक पार्टी भएकोले सम्मानित सर्वोच्च अदालतले संविधानको लेटर एन्ड स्पिरिट अनुसार नै व्याख्या गर्ला र
आशावादी बनाउँ।
त्यो चाहिँ गर्छ भन्ने जनताले विश्वास गरेको छ, हामीले पनि विश्वास गरेको छ। संविधानको निर्णय केही अदालतको निर्णय मान्दैन भने कुनै पार्टी, कुनै व्यक्ति, कुनै नेताले भनेको छैन अहिलेसम्म, होइन।
हजुर हजुर।
त्यसैले अब सबैको आँखा तपाईँले भने जस्तै सर्वोच्च अदालतमा छ। अब सर्वोच्च अदालतले भन्नु पर्यो।
अहिले एउटा चाहिँ मुलुकमा यो पछिल्लो घटनाक्रमहरू पछि चाहिँ जस्तो त्यो नक्सा जारी गर्ने बेलामा होस् या दलहरूको बिचको बेला तपाईँहरूलाई जुन मधेसवादी मधेसमा मात्रै हिरो भन्नेहरूले राजेन्द्र महतो जसपाका नेताहरू चाहिँ राष्ट्रवादी रहेछन् भन्ने तपाईँहरूको अभिव्यक्ति, तपाईँहरूका कार्यशैलीहरूले पुष्टि गर्यो होइन।
हाम्रो हकमा
अहिले यो मुलुकमा सङ्कट आउँदा पनि चाहिँ यी पुराना दलहरूभन्दा तपाईँहरू जुन नयाँ दल बनाउनु भएको छ, तपाईँहरूले चाहिँ अझ जनतालाई विश्वस्त बनाउने गरी जति बुझाउनु पर्ने गरी तपाईँहरूका आन्दोलनका कार्यक्रमहरू अलिक प्रभावकारी भएनन् कि भनियो भने के भन्नुहुन्छ?
होइन, हाम्रै कार्यक्रम त प्रभावकारी हो। यो देशमा 70 वर्षमा 7वटा संविधान बनाउने कम्युनिस्ट र काङ्ग्रेस त सफल भइसक्यो नि।
हजुर हजुर
यो नस्लवादी चिन्तन सोच बोकेका औपनिवेशिक शासन चलाउन जानेकाहरूले असफल त गरिसक्यो नि देशलाई। देशलाई त कङ्गाली हालतमा पुर्याइसक्यो। योभन्दा त कङ्गाल देश कहाँ हुन्छ अब? त्यो 50 लाख मान्छे के अरे यो कतार मलेसिया यता त त्यो देशमा 50 डिग्री सेन्टिग्रेड नबस्नुपर्ने, 50 लाख भारततिर रोजगारी खोजीमा जानुपर्ने, अनि देशलाई कङ्गाल बनाएर संविधान र शासन यही हो।
हजुर हजुर
त्यसैले यिनीहरू त असफल भइसक्यो। त्यसैले वैकल्पिक शक्ति निर्माणको लागि त जनता समाजवादी अगाडि बढेकै हो नि।
हजुर
जनताले खोजिरहेको छ विकल्प।
हजुर
त्यो जनता ले विकल्प खोजे अनुसार जनता समाजवादी पार्टी निर्माण भएको अगाडि बढ्छ। अहिले त पार्टी भर्खर एकता भएको, समायोजन पनि भएको छैन।
हजुर।
अब बिस्तारै हामी समायोजन गर्छौँ अनि यो देशमा बहुराष्ट्रिय राज्य निर्माणको लागि यो एकल देश होइन कि देश
अहिले तपाईँहरूले जुन तपाईँ अब नियमित रूपमा टेलिभिजनहरूमा कार्यक्रमहरूमा तपाईँले अहिले पार्टी चाहिँ एउटा समूह दुईटा, प्रधानमन्त्री केपी ओलीले नेतृत्व गरेको एउटा समूह नेकपाको, अर्को प्रचण्ड र माधव नेपालले नेतृत्व गरेको, उहाँहरूको एकले अर्कालाई लगाएका आरोप गरेका भाषणहरू सुन्दा तपाईँलाई कस्तो लाग्छ? आज हामी कहाँनिर छौँ, मुलुकमा कस्ता नेतालाई चाहिँ हामीले चाहिँ?
होइन। त्यो त क्लियर, त्यो त हेर्नुहोस् न, त्यो त उही हो, एकै उसका न हो यिनीहरू।
हजुर हजुर
यिनीहरू त उही हो नि, नस्लीय चिन्तन सोच बोकेकाहरू र औपनिवेशिक शासन चलाउन जान्नेहरू न हो।
हजुर
यिनीहरू त कुर्सीको लागि मारामार गरे न हो।
हजुर
कुर्सीको लागि मारामार गरे, आफ्नो लागि संविधान बनायो। त्यो संविधानले अब कुर्सीको रक्षा गर्नु नदिएपछि त्यसलाई कु गरिहाल्यो। अब एउटाले भन्छ म कुर्सी छोड्दै छोड्दैन, अर्कोले भन्छ कुर्सी छोड्नुपर्छ। त्यही लडाइँमा संविधानलाई मिच्ने काम गर्यो। त्यसैले यो चाहिँ उनीहरूको त सब यो त बनावटी कुरा न हो, यो चाहिँ स्वार्थको लडाइँ अरू केही होइन।
हजुर
यिनीहरू स्वार्थको लडाइँमा जहिले पनि शासन के अरे संविधान र व्यवस्थालाई समाप्त पार्ने गरेको छ। अहिले व्यवस्थामा पनि गणतान्त्रिक व्यवस्था देशमा आयो। गणतन्त्रभन्दा राम्रो त के हुन्छ दुनियाँ भन्नुहोस् त?
हजुर
तर यहाँ गणतन्त्र जनताको तन्त्र होइन, के जनताको शासन होइन।
हजुर।
जनता त यति निराश भएर बसिरहेको छ।
कसको शासन छ अहिले? केपी ओलीको
केपी ओली होइन, यो चिन्तनको, यो नस्लवादी चिन्तन सोच, औपनिवेशिक शासक के अरे चिन्तन सोच रहेका केही सम्भ्रान्तहरूले शासन गरेको हो, आफ्नो लागि शासन गरेको हो, आम जनताको लागि न संविधान बनायो न शासन गर्यो।
चिन्तनको।
र यसले गर्दाखेरि देशको हालत चाहिँ यस्तो बिग्रेको हो। देशले समृद्धि
अब तपाईँले भन्नुभयो जस्तै अब यो देशलाई सुधार्नै हामी जिम्मा लिएको सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भन्नेहरूले दुई तिहाई बहुमत दिँदा फेरि पनि त्यति नजिक नजिक दिँदा पनि अब पुगेन भनेर चुनावमा जानुपर्छ भनिरहेका छन्। कस्तो खालको चाहिँ शासन गर्नलाई उनीहरूले चाहिँ यो चाहिँ यति मात्रै नपुगेको र फेरि मागिरह्यो केपी ओलीले?
होइन होइन, कोही उसलाई सुखी नेपाली समृद्ध नेपाल बनाउनै छैन र स्वार्थ गर्नु छ, आफ्नो लागि शासन गरे, आफ्नो लागि संविधान बनाउनेले जनताको लागि न संविधान बनाइदिए न जनताको लागि शासन गर्यो।
के बनाउनु छ उहाँलाई?
यसको परिणाम के भने यो 70 वर्षमा 7वटा संविधान बनायो र राणा शासनबाट हुँदै गणतन्त्र पनि ल्यायो, तर त्यो संविधान पनि जनताको लागि बनेन, शासन पनि जनताको लागि भइरहेको छैन।
हजुर
यो चाहिँ एकल चिन्तन सोच हो। एकल चिन्तन सोचको कारणले यो एकल देशै होइन, यो त विविधताले भरिएको देश न हो। हिमाल पहाड तराई मधेस, यसमा आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू, बाहुन, छेत्री सबै बसेर मिलेको देश न हो।
हजुर
तर यो देश सबैको देश बन्न सकेन के?
हजुर।
यो देशको शासन र संविधानले सबैको देश चाहिँ बनाइदिएन, कुनै खासको देश बनाउने प्रयास गर्यो।
अब यो बिचमा चाहिँ प्रधानमन्त्री ओलीले सबैलाई भेटेर चुनावको माहौल बनाउनु पर्यो, चुनावमा जानु पर्यो, मैले चाहिँ यो संविधान र मुलुक जोगाउनका लागि चाहिँ यो निर्णय गरेको, संसद विघटन गरेको भनेर भन्दै आउनु भएको छ।
एकल संविधान
तपाईँ राजेन्द्र महतोलाई चाहिँ प्रधानमन्त्रीले यो संसद विघटन पुस 5 पछाडि आजसम्म भेट्नु पर्यो, राजेन्द्रजी अब मिलेर जानु पर्यो, अब कसरी अगाडि बढ्ने भनेर तपाईँलाई पनि भन्नुभयो कि तपाईँलाई त्यो खबर गर्नु भएको छ कि
छैन छैन छैन, मसँग कुनै सम्पर्क छैन र मलाई सम्पर्क पनि किन गर्थ्यो र गरेर पनि के फाइदा हुन्छ र? त्यसैले यो देशमा यो खुद्राबन्दीमा, यो चाहिँ किस्ताबन्दीमा कुरा गरेर हुँदैन, केही पनि हुनेवाला छैन। न पुनर्स्थापनले स्थायी समाधान मुलुकले पाउँछ, न निर्वाचनबाट नै स्थायी समाधान पाउँछ।
के गर्नुपर्छ अब यसको स्थायी समाधान?
यो त तत्कालको लागि पुनर्स्थापन भएपछि संविधानको लोकतान्त्रिक प्रक्रिया चाहिँ जोगिन्छ, संवैधानिक प्रक्रिया जोगिन्छ, त्यसको लागि हामी पुनर्स्थापनको कुरा गरेका हौँ। त्यसैले स्थायी समाधान न पुनर्स्थापनबाट हो न निर्वाचनबाट हो। यो चाहिँ यो त आफ्नो कुर्सीको रक्षाको लागि के अरे यो प्रचण्डजीको एजेन्डा र के भन्छ यो केपी ओलीको एजेन्डा, त्यो त कुर्सी रक्षाको लागि, स्वार्थ रक्षाको लागि न हो।
हजुर।
त्यसैले जनताको स्वार्थको रक्षा
त्यसो हो भनेदेखि तपाईँहरू जति यो प्रतिगमन भयो, ओलीले चाहिँ प्रधानमन्त्री ओलीले संसद विघटन गरेर संविधानमाथि प्रहार गरे भन्ने शक्तिहरू चाहिँ जस्तो तपाईँहरूको पार्टी जसपा भयो, नेपाली काङ्ग्रेस अनि प्रचण्ड माधव नेपालले नेतृत्व गरेको नेकपा लगायतका दलहरू एक ठाउँमा बसेर तपाईँहरूले खोइ त साझा रूपमा चाहिँ दबाब दिनुभयो, सबै आफ्नो तरिकाले लाग्नु भएको छ, त्यसले दबाब पुग्छ केपी ओलीलाई?
नै
उनले त भनेका छन् 2-4 हजार मान्छे जम्मा गरे म देखाइदिन्छु कति मान्छेको आमसभा गर्नुपर्छ भनेर भनिरहेछन् त।
अब के छ भने म सुरुमै भने यो चाहिँ दुईवटा प्रतिगमन देशमा भयो। एउटा संविधान बनाउँदाखेरि प्रतिगमन गर्यो, कसले गर्यो? केपी ओलीले, प्रचण्डले, कोइरालाले, दाहालले, त्यता सबै मिलेर काङ्ग्रेस एमाले माओवादीले मिलेर पहिलोचोटि संविधान बनाउँदाखेरि नै प्रतिगमन गर्यो।
हजुर
र अहिले चाहिँ केपी ओलीले प्रतिगमन गर्यो। अब सँगै मिलेर काम गर्नलाई दुईटै प्रतिगमन सच्याउने गरी काम गर्नु पर्यो नि, सँगै मिलेर काम गर्ने नि।
हजुर
सात दलमा सँगै मिलेर काम गरे होइन।
हजुर
अनि प्रचण्डले के गर्यो? त्यो 30 दलीय गठबन्धनलाई होइन रातारात छोडेर फेरि केपी ओलीसँग गएको, मिल्न गएको होइन।
हजुर हजुर हजुर
अनि काङ्ग्रेससँग पनि मिलेर त्यो सात दलमा काङ्ग्रेस पनि थियो, एमाले पनि, माओवादी पनि सबै थियो नि त।
हजुर
अनि सबै छोडेर गएको होइन।
हजुर
त्यसैले 30 दलीय गठबन्धनलाई सबै छोडेर भागेकै हो नि त।
हजुर।
अधिकार पहिचानको कुरा गर्ने, सुशासन समृद्धिको कुरा गर्ने लाई छोडेर नि स्वार्थको कुरा गर्नेसँग मिलेको हो यिनीहरू। त्यसैले यो काङ्ग्रेस कम्युनिस्टहरू स्वार्थको लागि जहिले पनि मिल्ने। र अहिले प्रतिगमनको रक्षाको के अरे प्रतिगमनको चाहिँ विरोधमा सँगै मिली लड्नु छ भने दुईटै प्रतिगमनको लागि एजेन्डा बनाऊ, दुवै प्रतिवेदन सच्याउने गरी अगाडि बढौँ र सँगै मिलेर संयुक्त आन्दोलन पनि गर्न सकिन्छ, तर दुईटै प्रतिगमन सचिने गरी गर्नुपर्छ।
भनेपछि यो पछिल्लो प्रतिगमन सच्याउने गरी मात्रै तपाईँहरूको काङ्ग्रेस र प्रचण्ड माधव नेपालसँग सहकार्य हुँदैन।
कसरी हुन्छ? त्यो बेइमानहरूसँग एउटा प्रतिगमन फसिने गरी काममा त कसरी जाने हो? दुईटै प्रतिगमन फसिने काममा त स्वीकार गर्नु पर्यो नि।
हजुर।
त्यो विगतमा गरेको गल्ती पनि सच्याउँछु, अहिले गरेको गल्ती पनि सचिनुपर्छ।
विगतको गल्तीमा के के कुरा सच्याउन उनीहरू तयार हुनुपर्छ?
अनि भनेको बिल्कुल दुईटै प्रतिगमन भएको छ, दुईटै सच्याउन हामी अगाडि बढ्नुपर्छ। मिलेर जाने हो भने त्यो गर्न त हामी त गरिरहेकै हो नि।
हजुर।
उनीहरूभन्दा पहिलेदेखि नै हामी यो केपी ओलीको प्रतिगमनको विरुद्धमा जनता समाजवादी पार्टी लागेकै हो र आफ्नो जुन पहिलो प्रतिगमन त्यसको लागि त सुरुदेखि नै लागेको, अहिले पनि लागिरहेको छ र भोलि पनि लाग्नुपर्छ।
हजुर। हजुर।
त्यसैले अहिले सँगै लड्ने, प्रतिगमन सच्यो भने संसद आउने हो, फेरि त्यो संविधान संशोधन नगर्ने यी पाखण्डीहरूले उनीहरूसँग दोस्ती गर्ने हो।
हजुर। हजुर।
सकार्नु पर्यो नि संविधानमा के के कमी छ, त्रुटि के छ, यो आदिवासी जनजातिको लागि कसरी बन्छ, यो दलितको लागि कसरी बन्छ, थारूको लागि, मधेसीको लागि, बाहुन छेत्रीको लागि, सबैको लागि कसरी बन्छ, त्यो त सकार्नु पर्यो नि।
हजुर। हजुर। भनेपछि राजेन्द्र महतोजी, तपाईँले भन्नुभयो यस्तो, पहिला चाहिँ काङ्ग्रेस र यो प्रचण्ड माधव नेपालहरू संविधान संशोधन सहित यो प्रतिगमन सच्याउन तयार भए मात्रै तपाईँहरूको सहकार्य हुन्छ।
दुईटै प्रतिगमन सचिनुपर्छ, दुईटै प्रतिगमन सचिनुपर्छ।
हजुर।
एउटा प्रतिगमन सचिने त्यो त फेरि धोका नै हुन्छ नि त। यिनीहरू त फेरि यिनीहरू कुर्सी रक्षाको लागि लडिदिने जस्तो मात्रै उनीहरू देखिन्छ।
हजुर।
किन प्रतिगमन हेर्नुहोस्, संसद पुनर्स्थापन भए पनि फेरि अर्को केपी ओली पैदा भइहाल्छ क्या रे, फेरि प्रतिगमन स्वार्थ पुरा भयो भने प्रतिगमन गरिहाल्छ।
हजुर।
चुनाव भए पनि कुनै दिन कुनै आइहाल्छ प्रतिगमन गर्न। पहिले पहिले हामी भन्थ्यौँ राजा महाराजाले प्रतिगमन गर्छ, महेन्द्रले प्रतिगमन गर्यो, ज्ञानेन्द्रले गर्यो। अहिले कुन ज्ञानेन्द्र? अहिले केपी ओली नै ज्ञानेन्द्र भएको होइन।
हजुर।
अनि भोलि त्यो देउपा प्रतिगमन गर्ला, प्रचण्डले गर्ला, जुन दिन स्वार्थ पुरा हुँदैन संविधानले कुल्चेर गरिहाल्छ।
हजुर। हजुर।
यही धन्दा त गरे हो र यही धन्दा गरेर 6वटा संविधान सिझाएको होइन यिनीहरू।
हजुर।
अर्को संविधान पनि सिझाउनै लागेको न हो।
अब त्यसो हो भने नेपालमा मुलुकमा चाहिँ राजनीतिक स्थायित्व चाहिँ करिब करिब नहुने देखियो।
चुनाव समस्या भनेको त्यो
अब एउटातिर।
होइन, राजनीतिक स्थायित्व चाहेकै होइन नि त। यिनीहरू राजनीतिक स्थायित्व थोरै चाहेको, जनताको लागि न शासन र संविधान केही पनि जनताको लागि होइन।
हजुर।
यहाँ स्वार्थको लागि यो केहीले 1% यहाँ छ नि चिन्तन बोकेका, औपनिवेशिक चिन्तन, नस्लीय चिन्तन बोकेका सम्भ्रान्तहरू, शासकहरू 1% छन्, जसले त्यो चाहिँ सैकडौँ वर्षदेखि देशलाई गुलाम बनाइराखेको छ के, जनतालाई गुलाम बनाइराखेको, जनतालाई अधिकार दिएको छैन, पहिचान दिएको छैन र देश के अरे समृद्धितर्फ जान सक्दैन।
हजुर। हजुर।
प्रकृतिले सबै थोक दिएको छ नेपाललाई।
हजुर।
नेपाल दुनियाँको स्वर्ग हुनुपर्ने होइन र, दुनियाँको सम्पन्न राष्ट्र हुनुपर्ने होइन र।
हजुर।
जल स्रोतको मामलामा नेपाल दुनियाँमा धनी देश हो। सैकडौँ वर्षदेखिको पानी बगेको बगेछ अनि खोक्ला राष्ट्रवाद चाहिँ अब जनता चाहिँ भोकी मरिरहेको छ। यही हो।
हजुर।
पर्यटन यति राम्रो छ नेपालमा, स्विजरल्यान्डभन्दा राम्रो नेपाल।
हजुर।
के अरे भारत र चिनको यस्तो चाहिँ 3 अरबको बिचमा बसेको देश, 10% मात्रै उनीहरूको पर्यटन आइदियो भने पैसा राख्ने ठाउँ हुँदैन। यस्तो सोना उब्जिने धरती प्रदेशको भगवान भरोसे चाहिँ यो चाहिँ के भन्छ सिँचाइ कहाँ गयो, मल खाद्यको कुरै छोरो।
जस्तो नि राजेन्द्र महतोज्यू अहिले हजुर।
जनक बुद्ध जन्मेको देश यही हो, हिमाल भएको देश के छैन नेपालमा, तर नेपाल कङ्गाल भएर बसिरहेको छ। किनभने यी नालायकहरूले त्यो चाहिँ स्वार्थको लागि गरेका थिए
एउटा बजार हल्ला नि राजेन्द्र महतोज्यू, जस्तो हजुर राजेन्द्र महतोज्यू, जस्तो एउटा बजारमा एउटा फेरि यो आधिकारिक होइन आइरहेको हल्ला, मैले तपाईँले प्रश्न पारिदिनु होला भनेर, कतिले चाहिँ प्रधानमन्त्री केपी ओलीले तपाईँहरूको पार्टीभित्र पनि सत्ता साझेदारी गरेर चुनावमा जाउँ भनेर तपाईँहरूको पार्टीभित्र नै खेल्न खोजिरहेका छन् भन्ने चाहिँ एक खालका खबरहरू आइरहेका छन्। त्यस्तो हुनसक्छ र जसपाभित्र खेल पार्टी विभाजन गरिदिने, केहीलाई चाहिँ त उहाँले लाने?
होइन। यो त लोभी पापीहरूले यही धन्दा त गर्छ, यही काम त गर्छ।
हजुर। हजुर।
यो त विगत 10 वर्षदेखि यही भने हो नि, 10 वर्षदेखि हामी सत्तामा गएनौँ।
हजुर।
10 वर्षको बिचमा त पटक पटक केपी ओली भनाउँदा जस्ताले पटक पटक त भनेकै हो नि त, सरकार सत्ताको कुरा गरेकै हो नि त।
हजुर।
खोइ त हामी त गएनौँ।
हजुर।
अहिले त जो जनताको समस्या हल गर्नुहोस् अनि कुरा गर्नु सरकारको।
हजुर।
अनि आन्दोलनकारीलाई जेलमा राखेन बन्दी आजीवन कारावास गर्ने, आफू 14 वर्षको निरङ्कुश शासनमा बसे जस्तै अहिले पनि निरङ्कुश शासन हो, त्यो रेशम चोरीलाई जेलमा राख्ने त नै, पहिचान अधिकारको कुरा गर्ने थारूलाई जेलमा राख्ने, यस्ता नालायकहरूको के कुरा गर्ने?
हजुर। हजुर।
त्यसैले छोड्नुहोस् यो कुराहरू।
हजुर।
यस्ता वाहे त्यहाँका मिडिया पनि कतिपय मिश्र नस्लवादी मिडिया छन् के, त्यो मिडिया पनि एकतर्फी एकाङ्गी रूपमा काम गर्छ र त्यो स्वतन्त्र रूपमा जनताको लागि बोल्दैन, गर्दैन।
हजुर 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 हजुर
अब मिडियाको पनि त्यही हाल त हो, के गर्नु?
हजुर हजुर। अनि अहिले एक खालको बुद्धिजीवीहरूले, एक खालको विश्लेषकहरूले चाहिँ के टिप्पणी गरिरहेका छन् भने नेपालमा अहिले भएका क्रियाशील राजनीतिक ठुला दल, तिनका नेताहरू सबै असफल भए, अब मुलुक चाहिँ पुरै चाहिँ राजनीतिक अस्थिरतातर्फ गयो। यी अहिले काम गरिरहेका नेताहरू ठुला पार्टीका यिनीहरू कसैले पनि आश जगाउन सकेनन् भनेर भनिरहेका छन्। त्यस्तो हो अहिले मुलुकमा नेताकै अभाव भएको हो, राजनेताकै?
वास्तविकता होइन, त्यो त प्रमाणै भइसक्यो नि। 70 वर्षमा यो कालखण्डमा 70 वर्षमा 7वटा संविधान आयो नि त देशमा, जनताले राहत पाएन नि त।
हजुर हजुर
शासन गणतन्त्र आयो, जनताले पाएन नि त, 2/3 दिएर पनि जनताको राहत पाएन नि त।
हजुर।
अनि यो अवस्थामा त्यो देशका विद्वान बुद्धिजीवीदेखि लिएर आम जनता, गरिब जनतासम्म अनि यो त केही गर्न सकेन, यी त नालायकहरू हो, यो चाहिँ रिटायर्ड टायर्ड, यो चाहिँ काम नलाग्ने भइसक्यो भनेर यो नेता पार्टीहरू त भनेकै हो नि। त्यसैले विकल्पको खोजीमा जनता हिँडिरहेको नि, विकल्प पो पाइरहेको छैन यो अवस्थामा।
त्यो त तपाईँहरू पनि अहिले मुलुकको चाहिँ महत्त्वपूर्ण तीनवटा ठुला राजनीतिक दलहरूमा तपाईँहरू पनि तपाईँहरू पनि त असफल हुनुभयो नि त। त्यसो हो भनेदेखि त्यो टिप्पणीलाई आधार मान्ने हो नि त।
अब यति त ज्ञान हाम्रो मिडियालाई पनि हुनुपर्ने हो। देशको शासक भनेको काङ्ग्रेस र कम्युनिस्ट, काङ्ग्रेस एमाले माओवादी या काङ्ग्रेस र कम्युनिस्ट यो देशको शासक हो के।
हजुर
पार्टी हुँदैमा हाम्रो पार्टी त पटक पटक परिवर्तनको कुरा गरेको, यो देश बहुलताले भरिएको देश हो। यो हिमाल पहाड तराई मधेस, यो शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर नेवार मधेसी थारू दलित बाहुन छेत्री सबैको देश हो। सबैलाई अधिकार देऊ, सबैलाई पहिचान देऊ, त्यो भन्ने पार्टी न हो।
हजुर
अनि दोष हामीमाथि आउने हो, त्यो दोष हामीमाथि कसरी आउँछ?
हजुर
त्यो त काङ्ग्रेस कम्युनिस्टले शासन सत्ता चलाएको हो, एकाङ्गी शासन चलाएको हो र यिनीहरू चाहिँ देशलाई असफल पारेको हो। यिनीहरूले जिम्मा लिनुपर्छ र त्यसको चाहिँ दण्डित जनताले यिनीहरूलाई नै गर्ने हो।
हजुर
त्यसैले त्यो त कसरी हुन्छ? त्यो त यो त चिन्तन कस्तो हो भने त्यो त फेरि म मिडियामाथि प्रहार गर्छु।
हजुर
केही मिडियाहरू, त्यो पालित मिडियाहरू, केही पालित मिडियाहरू, काङ्ग्रेस कम्युनिस्टका पालित मिडियाहरू, नस्लीय चिन्तन बोकेका मिडियाहरू पनि छन्, औपनिवेशिक चिन्तन सोच राखेका नेता मात्रै होइन, मिडिया पनि छन् त्यसबाट पालित मिडियाहरू।
हजुर हजुर हजुर
त्यसले राम्रो कुरा गर्छ र यो त उल्टो पल्टो कुरा जनतालाई फेरि गुमराह गर्ने कुरा नै गर्छ नि त।
हजुर
त्यो त भइरहेको कुरा न हो।
हजुर हजुर हजुर
त्यसैले यसमा कुनै आश्चर्य छैन गर्ला।
हजुर। अब राजनीतिक निकास चाहिँ अन्तिममा छौँ हामी महतोज्यू। अब राजनीतिक निकास अब स्थिरताको लागि के सम्भावना देख्नुहुन्छ तपाईँले अब?
एउटा मात्रै उपाय हो। यो देश एकल देश होइन, यो देश बहुलताले भरिएको देश हो।
हजुर
जुन दिन यो देश सबैको लागि संविधान र सबैको लागि शासन, हिमाल पहाड तराई मधेसमा बस्ने सबै वर्ग समुदाय जात जातिको लागि संविधान बनाइन्छ र शासन चलाइन्छ, त्यो देश एकलबाट बहुल राष्ट्रिय राज्यको रूपमा परिणत हुन्छ। त्यो दिन यो देश समृद्धितर्फ जान्छ, अधिकार पहिचानको कुरा पनि हुन्छ, समृद्धि र सुशासनको कुरा पनि हुन्छ। अनि त्यति बेला सुखी नेपाली समृद्ध नेपाल बन्छ। त्यसको लागि, यो प्रयोजनको लागि हामीले एउटा राष्ट्रिय मुक्ति आन्दोलनको कल्पना गरिरहेछौँ।
हजुर
यसमा जति पनि विगतमा आन्दोलनहरू भए सबै आन्दोलन बाटोमा नै अड्किगयो।
हजुर
यो चाहिँ शासकहरूले बाटोमा अड्काइदियो, त्यो लक्ष्यमा पुग्न दिएन। त्यसैले सबै आन्दोलनलाई एकीकृत गरेर हिमाल पहाड तराई मधेसका सबै आन्दोलनलाई एकीकृत गर्ने एउटा राष्ट्रिय मुक्ति आन्दोलन गर्नुपर्छ। त्यो राष्ट्रिय मुक्ति आन्दोलनले यो देशलाई बहुल राष्ट्रिय राज्यको रूपमा स्थापित गर्नुपर्छ र बल्ल चाहिँ नेपाल सबै नेपालीको हुन्छ र सबै नेपालीको भएपछि नेपाल अगाडि बढ्ने हो, स्थिरता पनि आउने, शान्ति पनि आउने, सुखी नेपाली समृद्ध नेपाल पनि बन्ने हो र अधिकार पहिचान पनि सबैले पाउने हो।
हजुर
त्यो सपनाका साथ हामी चाहिँ अगाडि बढेका हौँ र त्यो प्रयोजनको लागि जनता समाजवादी पार्टीको निर्माण भएको हो र सबै पार्टीबाट विद्रोह गरेर मान्छेहरू यो पार्टीमा आउन सुरु भएको हो र यो समय लाग्छ, रातोरात हुँदैन, समय लाग्छ, हेर्दै जाउँ।
हजुर। हुन्छ राजेन्द्र महतोज्यू, रेडियो काठमाडौँको लागि यो महत्त्वपूर्ण समय दिनुभयो, हाम्रा श्रोताहरू समक्ष आफ्नो पार्टीको विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि बहुत बहुत धन्यवाद। Thank you.
हस् हस् त नमस्कार। उहाँ हुनुहुन्थ्यो जसपाका प्रभावशाली नेता राजेन्द्र महतो। आज हामीले पछिल्लो विकसित राजनीतिक घटनाक्रम, संसद विघटनपछि दलहरू सडक आन्दोलनमा छन्। अब जसपाले गरिरहेको सडक आन्दोलन र अबको निकास के हुन सक्छ, यो पार्टीले आगामी कार्यक्रमहरू कसरी अगाडि बढाउँछ, यी र यस्तै विषयसँग जोडेर कुराकानी गऱ्यौँ। कुराकानीमा समय दिनुभएकोमा जसपाका प्रभावशाली नेता राजेन्द्र महतोप्रति हार्दिक आभार व्यक्त गर्छौँ। यतिन्जेल कार्यक्रम सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै आजका लागि राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हवस् त, नमस्ते। परिवर्तन सम्भव छ।